नमस्कार। आज चाहिँ 59 नम्बरको तेस्रो भाग हेरौँ है त। यसमा विदेशी दर्ता कागज भन्ने रहेछ। वेगिकुन भनेको विदेशी, थुङरोक भनेको दर्ता है त। थुङ भनेको के अरे दर्ता गर्नु भनेको, यो भनेको दर्तासँग सम्बन्धित शब्द हो। रोक भनेको रेकर्डसँग सम्बन्धित शब्द है त। रोक भनेको रेकर्ड राख्नु भनेको। रोक भनेको यहाँलाई सम्झाइ छ खिरोक आधा, यसमा अझ खिरोक भन्ने लेखौँ न त। खिरोक भनेको रेकर्डबाट बनेको रहेछ है त। वेगुकिन भनेको विदेशी। अब वेको सट्टा ने राख्यौँ भने यसको अर्थ के हुन्छ? नेगुकिन भन्यो भने स्वदेशी। ल अब अगाडि बढौँ। यसमा के लेखिएको रहेछ? छुरिबगु ख्वाल्ली पप, पप भनेकै कानुन, यो कानुन है त। छुरिब भनेको त हामीले पहिला पढिसकेका छौँ, त्यही पनि छुल भनेको बाहिर जाने, इब भनेको भित्र छिर्ने, गुक भनेको चाहिँ गुक भनेको राष्ट्रको, खाली गर्ने भनेको म्यानेज गर्ने, व्यवस्थापन गर्ने भनेको। यो भनेको इमिग्रेसन भनेको, इमिग्रेसन अध्यागमन कार्यालय, कानुन ए तारुमियन। तारुदा भनेको फलो गर्नु, फलो गर्नु, पछ्याउनु। अर्को यसको तारुदाको अर्को मिनिङ के हुन्छ नि? खन्याउनु पनि हुन्छ है। खन्यायो भने नभइकन यहाँ पछ्यायो भने, त्यसलाई हेऱ्यो भने। वेकुन इब्गुकान नालभूत, इब्गुकादा भनेको कोरिया जानु, इब्गुकादा भनेको कोरिया जानु। यसको एन्टोनिम हामीले जानिसकेका छौँ, त्यही पनि यहाँले लेख्न सक्नुहुन्छ। के भन्छ अरे? छुलगुकादा अनि खुइगुकादा भने के अरे नेपाल आउनु। यो भनेको नेपाल आउनु, इब्गुकादा भनेको कोरिया जानु। हान भनेको कुन टेन्स भयो होला भन्नुहोस् त? यो पास्ट टेन्स। दिनबाट, कोरियामा छिरेको दिनबाट 90 दिनलाई छोगुवा, छोगुवा भनेको थप गर्नु भनेको थप। अब यसलाई छोगुवाको सिनोनिम के हुन सक्छ नि? इसाङ भन्ने हुन्छ। इसाङ भनेको पनि अब भन्दा बढी हुनु, थप हुनु। यसलाई सिनोनिम पनि भन्न सकिन्छ। कहिलेकाहीँ यसो अब यसको अलिअलि फरक मिनिङ पनि आउँछ, थहादा पनि भन्छ के अरे। इसाङमा के हुन्छ भन्दा जुन भनेको अङ्क छ नि, इसाङमा चाहिँ भनेको अङ्क, कुनै पनि भनेको अङ्कलाई जोड्नु पर्छ, त्यसमा जोडिन्छ। जस्तै 5जना इसाङ माथि उक्लाउनुहोस् भन्यो भने कसरी सुन्नुहोस् है, 5जना इसाङ 5जना भन्दा बढी माथि उक्लाउनुहोस् भन्यो भने 6जना होइन 5जना पनि उक्लाउन पाइयो। 5जना, 6जना, 7जना भन्ने अर्थ राख्छ, त्यति धेरै जान नपर्ला। छोगा आयो थप गरेर। थ्यानमिनगुक भनेको कोरियाको आधिकारिक नाम, यो चाहिँ कोरियाको आधिकारिक संविधानमा लेखिएको नाम। कोरियामा भनेको यसको सिनोनिम के के हुन्छ? नामहान दक्षिण कोरियामा अथवा हागुके कोरियामा। छेरुहागी उयस, छेरुहादा भनेको बस्नका निम्ति अथवा भिजामा बस्नका निम्ति। उयसनन इब्गु खान नालबुथ कोरियाकोमा छिरेको दिनबाट 90 दिन यिने भित्र, 90 दिनको भित्र फोनिनी आफै, फोनिनी भनेको सेल्फ आफै, छेरुजिरुल खनाल भिजा अवधि, जी भनेको ठाउँ है त, भिजाको जी भनेको के अरे ठाउँ, ठाउँलाई सम्बन्धित छ छिबाङ छुरिबु, छिबाङ भनेको स्थानीय भनेको है त। अर्को मिनिङ के पनि हुन्थ्यो अरे? हिजो हामीले कता पढेका थियौँ? बोसो पनि हुन्थ्यो, तर यहाँ बोसोको अर्थ त आएन। स्थानीय इमिग्रेसन विदेशी कार्यालयमा वेकुन थुङ्लोकुल हेर्दा विदेशीमा दर्ता हुनुपर्छ, विदेशी दर्तामा हुनुपर्छ। सँगसँगै त्यस्तै वेकुन खोल्लोजा विदेशी कामदार चाहिँ इल्न्यन इसाङ एक वर्षभन्दा बढी, एक वर्ष है त, एक वर्ष इसाङ भन्दा बढीको खुल्लो ख्याकुल छेग्याल भनेको निदो, निदो। अब यसलाई त छेगाल आधा भनेको त अनुबन्धन गर्नु हो है, अनुबन्धन गर्नु या अनुबन्धन भन्ने गाह्रो शब्द भएको हुनाले छेगाल आगो। ख्याल भनेकै ख्यालचङ हो के, ख्यालचङ भनेको के हो नि? निर्णय गर्नु, टुङ्गाउनु भयो आएको हुनाले निदो आगो। हाङ्गुके कोरियामा इप्कु खेगिते भने, इप्कु खादा भनेको छिर्नु। अब यो पास्ट टेन्सले के बनायो? छिरेकोले गर्दा, छिरेको कारणले गर्दा अनिवार्य रूपमा विदेशी दर्तालाई गर्न पर्छ। ल यो तपाईँले बुझ्नुभयो कि बुझ्नु भएन म सर बुझाउँछु है त, सजिलो छ। यसमा एक दुईवटा कुरा बुझ्नु पर्यो। जो 90 दिनभन्दा बढी बस्छ त्यसले 90 दिनभित्रै कागज बनाउनु पर्यो। यहाँ दुई ठाउँमा 90 90 खुसी बिल खुसी बिल आउनुको अर्थ के छ भन्दा जो 90 दिनभन्दा बढी बस्छ त्यसले 90 दिनको भित्रमा चाहिँ कागज बनाइसक्नुपर्छ, यो विदेशी कागजमा दर्ता हुनुपर्छ। ल त्यसो भए म यहाँहरूलाई क्वेसन गरेँ है त।
कोही मान्छे 2 महिनालाई कोरियामा घुम्न गयो, टुरिस्ट भिजामा गयो भने त्यो मान्छेले कार्ड कहिले बनाउनु पर्छ? ल भन्नुहोस्। बनाउनै पर्दैन है। अब अर्को क्वेसन है त, कोही मान्छेले 1 वर्षको लागि कोरियामा घुम्न गयो भने कहिले कागज बनाउनलाई निवेदन दिनुपर्छ? 90 दिनभित्र है त। 90 दिनभन्दा बढी बस्ने मान्छेले 90 दिन जहिले बनाउनु पाए, गएको भोलिपल्ट बनाउने भयो, 89 दिनको अथवा 90 दिनमा भित्रमा बनाए भयो। अब यो चाहिँ बुझ्नुहोस्। अब अर्को कुरा, हामीले चाहिँ हामीलाई भिजा जुन हामीले काठमाडौँमा अब इपिएस कार्यालयमा हामीले पासपोर्ट बुझाइन्छ नि, उताबाट साहुले हामीलाई कन्ट्याक्ट पेपर पठाउँछ होइन, त्यसपछि अनि हामीले सही गरेपछि उहाँबाट हामीलाई भिजा दिनु भनेर आउँछ, अनि हामीले त्यो पासपोर्ट त्यो लगेर इमिग्रेसन इपिएस कार्यालयमा हामीले पेस गरिन्छ। पेस गरेपछि अनि त्यहाँबाट उसले राजदूतावासमा पठाउँछ र अनि छाप लाएर लिएर आउँछ, हामीलाई भिजा हानिदिन्छ। भिजा कतिको हान्छ? 1 वर्षको हान्छ। सम्झनुहोस् है, हामीलाई भिजा कतिको हान्छ? 1 वर्षको हुन्छ। जुन कागजमा चाहिँ 1 वर्ष देखिन्छ, अब उहाँ गएर साहुसँग सम्झौता गरेपछि 3 वर्ष पाइन्छ, त्यो अलग विषय भयो। जुन कागजमा देखिने बेलामा 1 इयर भिजा भनेर लेखेको हुन्छ, 1 वर्षको पाइन्छ। अब यहाँ कोही जाने साथीहरू आएछन् भने, कोही साथीहरू जाने साथी आएछन् भनेदेखि त्यो चाहिँ म तपाईँलाई यसो पासपोर्ट लिएर आउनुहोस् त, भिजा लगाएको साथी रहेछ भने म देखाइदिउँला। 1 इयर भिजा भनेर हानिदिएको हुन्छ हामीलाई। 1 वर्षको भिजा लगाएको हुनाले, 1 वर्षको भन्दा बढीको सम्झौता गरेको हुनाले हामी चाहिँ दर्ता हुनुपर्छ कि पर्दैन? स्वतः दर्ता हुनुपर्छ। हाम्रो त 90 दिनभन्दा बढी भइसक्यो, त्यो हुनाले 1 वर्षभन्दा बढीको स्वतः दर्ता गर्नुपर्छ अथवा अनिवार्य दर्ता गर्नुपर्छ। ल यहाँ हेरौँ, इमिग्रेसन कानुनलाई हेऱ्यो पछ्यायो भने विदेशी कामदार विदेशी कोरियामा गएको दिनबाट 90 दिनलाई थप गरी कोरियामा र भिजामा रहनको निम्ति चाहिँ कोरियामा गएको दिनबाट 90 दिनभित्रमा आफै जानु पर्दो रहेछ है। फेरि त्यो भएर मैले पहिलोपटक आफै जानुपर्छ। भिजा स्थलको सम्बन्धित इमिग्रेसन अफिसमा विदेशी दर्तालाई गर्नुपर्छ। सम्बन्धित भन्नाले के भयो भन्नुहुन्छ भने, जस्तो तपाईँहरू यो भरतपुर एरियामा हुनुहुन्छ भने यहाँको जिल्ला प्रशासन कार्यालय नजिक जानु पर्यो, त्यो गैँडाकोट एरियातिरको हुनुहुन्छ भने परासीमा जानु पर्ला, अब कहाँ छ सम्बन्धित एरिया। तर कोरियाको चाहिँ कुनै कुनै ठाउँ ठाउँमा छ भने कुनै कुनै ठाउँमा छुलचाङ भएर आउँछ, भनेको कहिलेकाहीँ बेला बेलामा आउँछ, घुम्ती कार्यालय जस्तो भएर पनि आउँछ इमिग्रेसन। जस्तो भनौँ न पोखरा जानुहुन्छ भने तपाईँ जहिलेसुकै छ, हेटौँडा जानुहुन्छ भने जहिले पनि दिनदिनै अफिस खुल्छ। तर तपाईँ परासी जानु पर्यो, त्यसपछि चितवनमा पर्यो भने हप्ताको 2 दिन खोल्ने पनि ठाउँ छैन, त्यो चाहिँ त्यति मसिनरी यहाँहरूले ध्यान दिनु परेन, त्यो सम्बन्धित अफिसमा जानुपर्छ। अनि सँगसँगै विदेशी कामदार चाहिँ 1 वर्षभन्दा बढीको श्रम सम्झौतालाई अनुबन्धन गर्ने भएकोले गर्दा, भएर कोरिया जाने भएकोले गर्दा अनिवार्य रूपमा विदेशी दर्तालाई गर्नुपर्छ। तपाईँले मसिनरी हेर्नुहुन्छ भने यहाँ के लेखेको छ? यहाँ विदेशी भने, यहाँ चाहिँ फेरि के भनेको छ? विदेशी कामदार भनेको छ। कामदारले 1 वर्षको भिसा पाउँदा रहेछन्, विदेशीले त कति पाउँछन् भन्नै सकिन्न, एक दिनको नि पाउन सक्छन्, अब अरू बढी पनि पाउन सक्छन्। ल अब अगाडि हेरौँ। वेगुकुन थुङ्रोकुन खुङ्ने छ, खुङ्ने भनेको स्वदेश भयो। स्वदेश भन्नाले त्यति राम्रो खुलाउँदैन यो, स्वदेश भन्नाले थाहा छैन। यो खुङ्ने भने के हो भने स्वदेश भनेको नेपाल भन्न खोजेको कि कोरिया भन्न बुझिन्न। सामान्यतया नेपाल हुन्छ, कहिलेकाहीँ कोरिया हुन्छ, अहिलेसम्म हामीलाई थाहा छैन है। विदेशी दर्ता चाहिँ स्वदेशमा छाङ्गी छेउरीला, छाङ्गी छेर्यु, छेर्यु भनेको त भिजा अवधि, भिजा अथवा बसाइ अवधि भनेको होइन। अब यो छाङ्गी भने के हो भन्नुहोस् त ल। छाङ भनेकै हामीले लामो समय भनेर पढेका छौँ होइन। जस्तो अपाङ्ग हुनुलाई पनि के भन्छ अरे छाङहे, छाङ भनेको लामो समय नोक्सानी हुनु भनेको अपाङ्ग हुनु रहेछ। छाङ भनेको लामो समय है त। अनि छाङसु भनेको के अरे दीर्घायु भनेर पनि पढेका थियौँ नि त हामीले पहिला। छाङसु भनेको दीर्घायु भनेको। ल अनि गी भनेको के हो भने खिगान भनेको लामो समय भनेको, गी भनेको खिगान अवधि। कोरियन दर्ता चाहिँ कोरियामा लामो अवधिलाई भिसामा बस्ने, भिसामा छुङ्गिन भनेको बेला, भिसामा बसेको बेला है त, बिचको बेला। वेकुनी ह्यनवाङ हो। ह्यनवाङ भनेको के नि वर्तमान अवस्था। ह्यन भनेको ह्यन्जे भनेको, यो भनेको नाउ भनेको, वाङ भनेको हामीले पहिले पढेका छौँ साङवाङ। साङवाङ भनेको के अरे अवस्था। फाक, फाखाको फाखादा भने के नि? हिसाब किताब राख्नु अथवा यसलाई चेक जाँच गर्नु भन्ने हुन्छ, तर हिसाब किताब राम्रो हुन्छ है, हिसाब किताब राखेर। औल्ल भनेको चाहिँ यो त्यति धेरै आउल्ल, आउल्ल भनेको त्यति धेरै आउने शब्द होइन, यसलाई तपाईँ त्यति धेरै नपढे पनि हुन्छ। यो भनेको पुनमान आनिरा पनि हो, पुनमान आनिरा अथवा खुरिगो अनि, त्यस्तै अनि भनेको है त। भन्नाले यहाँ तिमी के भन्नुहुन्छ भने लामो समय बस्ने विदेशीको मान्छेको वर्तमान सिचुएसन देखाउँछ अरे। तपाईँ कसैले कोरियामा गएर तपाईँ कार्ड हेऱ्यो भने ए यो त यस्तो भिसामा रहेछ, यहाँ बस्दो रहेछ, यसको कम्पनी यहाँ रहेछ, यो नेपालको रहेछ, उमेर यति भएर रहेछ, सबै डिटेलमा वर्तमान अवस्थाको रियल टाइमको थाहा हुन्छ अरे। भई त्यति मात्र नभई यरकाजी फ्यनी विभिन्न सुविधालाई छेगोङागी उयास प्रदान गर्नको निम्ति सिलसी थोयै सुविधा लागू भएको छ। ल यसले भन्न खोजेको के भन्नुभयो, विभिन्न सुविधा लिनको निम्ति भने के हो नि भन्न खोजेको, कोही कोही कुनै कुनै अफिसरले विदेशीलाई मात्रै भनेर, विदेशी कामदारलाई मात्रै भनेर छुट दिन्छन् के अथवा केही दिन्छन्। जस्तो अब म चाहिँ 2010 सालमा नेपालमा फर्केर आएँ, मेरो 6 महिना अगाडिसम्म एउटा टी सर्ट थियो कोरियाले दिएको, हेलो कोरिया भन्ने एलजीले दिएको टी सर्ट थियो, त्यो अहिलेसम्म पनि थियो, त्यो कोरियाले जाने बित्तिकै दिएको। फेरि किन हामीलाई यस्ता कम्पनीहरूले अफिसरले हामीलाई विभिन्न फ्यनी सुविधा दिन्छन् भनेदेखि मानवाधिकार अन्तर्गत के हुन्छ भन्दाखेरि विदेशीहरू भनेका यी गरिबहरू हुन् होइन, यिनीहरूको मानसिक रोग हुन्छ, यिनीहरू घर छुटेर आएका हुन्छन् भनेर विभिन्न रमाइलो कार्यक्रम गर्ने। अनि सामसङ कम्पनी, एलजी कम्पनीले किन धनी भएको हुनाले केही कुरामा वेलफेयरको निम्ति पैसा खर्च गर्ने, गरिब गुरुवाको निम्ति बाँड्ने। कहाँ बाँड्ने त भन्दा अब गरिब भनेका त हामी होइन, गरिब हामी हौँ नि त है। अनि नभन्दै साथीहरूलाई एउटा कुरा सोधिहालेँ नि, हामी किन गरिब हौँ, कसरी गरिब हौँ? तपाईँहरूले भन्नुहुन्छ स्ट्याटस राम्रो छ, उहाँ मोटरसाइकल लिएर कत्रो कत्रो पसल गरे हन्, कोही मान्छेले यत्रो महँगो घडी लाएर बसेका हन् ती, अनि तर हामी गरिब हौँ कसरी थाहा हुन्छ ल भन्नु? होइन, एउटा पोइन्ट छ, एकदमै राम्रो पोइन्ट छ। पर क्यापिटा त्यो पनि हो, तर त्यहाँभन्दा एकदम इजी छ के, एकदम सिधा बुझाइ, त्यत्रो धेरै पर क्यापिटा भन्नु भने तपाईँ धेरै दिमागिलो कुरो गर्नुभयो, एकदम डाइरेक्ट थाहा हुने। भन तपाईँहरू अहिले जस्तो हुनुहुन्छ नि, जति किलो हुनुहुन्छ नि, अब तपाईँ कोरिया गइसकेपछि त न बाबाले पकाएको, आमाले पकाएको खानु छ, न बाबाको माया छ, न आफ्नो बिस्तारा छ, गाली छ, के के छ, काम गर्नु परेको छ। त्यही पनि मान्छे पुटुस्स मोटायो भनेदेखि ए यहाँ चाहिँ अलिक कम खुवाइरहेछ, त्यहाँ चाहिँ राम्रो रहेछ, हामी गरिब रहेछौँ नि त, त्यहीँबाट थाहा भयो भने हामी सबै तपाईँ त्यही हो, म पनि त्यही हो, तपाईँ पनि त्यही हो। भनेपछि जुन अर्काको देशमा जाँदा होइन हो कि ल भन्नुहोस् त, त्यो त दुःख हो भनेदेखि कोरिया जाँदा तपाईँलाई दुःख हो भनेदेखि त झन् गलेर निन्याउरो भएर पहेँलो भएर कस्तो कस्तो भएर आउनु पर्नेमा झन् पुटुस्स भएर आयो भनेपछि त त्यहाँ त यहाँ अलिक कम्ती नै खाएको भन्ने थाहा हुन्छ है साथी। ल भन्नाले यो गरिबहरूको निम्ति चाहिँ यस्ता वेलफेयर, अझ चर्चले पनि कार्यक्रम गराउँछ है, चर्चमा पनि यस्ता विभिन्न कार्यक्रम गर्छन्, तर त्यो कार्ड भयो भने थाहा भयो कि ए यो चाहिँ यसलाई चाहिँ त्यहाँ सामेल हुन पाइयो नत्र सामेल हुन पाइएन है त। यसुमिदा वेकुन थोङरुक चुङुन विदेशी दर्ता चाहिँ उनी ब्याङ्कमा खेजुवारुल खेसलागना खातालाई खोल्ने अथवा हिउँदे छोना मोबाइल खेथोङ भनेको सञ्चार। अब यो खे भनेकै स्टार्ट हो के, खे भनेकै स्टार्ट, खे भनेको दुईटा मिनिङ आउँछ, एउटा अब तिन चारवटा पनि हुने भयो, कुकुर भन्ने पनि हुने भयो, खे भनेको ओटा पनि हुने भयो, त्यो त सिम्पल भाषा हो, त्यो त हाम्रो अब तल्लो बेसिक लेभलको पढाइ भयो। अब हाम्रोमा चाहिँ खे भन्यो भने विकास हुनु, ओपनिङ हुनु, दुईटा अर्थ लाग्छ। यहाँ खेसलादा भनेको चाहिँ विकास हुने र ओपन गर्नु भयो, ओपन गर्ने के खोज्ने, ब्याङ्कमा खाता ओपन गर्ने, वा यहाँ वा छ है अर्को, अथवा हिउँदे छोनाहरू मोबाइलको खेथोङ, खे भने के अरे ओपन, थोङ भने के नि सञ्चालन, ओपन गर्ने सञ्चालन गर्ने मोबाइललाई सिनसाङ निवेदन दिन काम लाग्दो रहेछ है। त्यो विदेशी कार्ड कहाँ कहाँ काम लाग्छ भन्दैछ। अनि छुग ख्याक बसाइको सम्झौता गर्न पर्यो भन्नाले तपाईँ कोहीसँग चाहिँ ल है म अब तपाईँको कोठा लिएर भाडा लिएर बस्छु भन्न पर्यो भने पनि कार्ड लगेर देखाउनु पर्ने छ। आदि विविध अवस्थामा परिचय पत्रको रूपमा यो त्यति बेला यो चाहिँ परिचय पत्रको रूपमा चाहिँ प्रयोग हुँदैछ, युज हुन्छ। विदेशी थुङरुक चुङेनन् विदेशी दर्ता कार्डमा चाहिँ खेनेगे व्यक्तिको निम्ति, व्यक्तिको लागि छुवाजिन दिएको, व्यक्तिको लागि दिएको विदेशी थुङरोक बनाऊ नम्बर पनि दिन्छ अरे, एउटा विदेशीको दर्ता एउटा नम्बर आउँछ अरे।
वा सँगै सँगसँगै नम्बरसँग सँगै नाम हुन्छ अरे, राष्ट्र हुन्छ अरे, जोन हुन्छ अरे, छेरु छाग्याक भनेको भिजाको चाहिँ योग्यता हुँदैछ अरे। भन्नाले कुन भिजा, यसको सिनोनिम के हुन्छ नि, छाग्याको सिनोनिम थेसाङ है। भिजाको चाहिँ छाग्याक अथवा थेसाङ भन्नाले कुन भिजा, इनान भिजा हो कि E7 visa हो कि यफ हो कि यफ वा F1 F2 हो कि के हो भिजा चाहिँ हामके फ्योसी आदा सँगै फ्योसी गरिन्छ अरे। फ्योसी आदा भने के नि, अभिव्यक्ति गर्ने, उल्लेख गर्नु भन्नुपर्छ। यहाँ अभिव्यक्ति गर्नु अथवा उल्लेख गरिन्छ। ल नेपालीमा हेरौँ त के रहेछ। विदेशी दर्ता चाहिँ स्वदेशमा लामो समय भिसामा बस्नेको बेलामा विदेशीको वर्तमान अवस्था सिचुएसनलाई हिसाब किताब राखेर मात्र नभई विभिन्न सुविधाका लाई प्रदान गर्नका निम्ति लागू गरिन्छ। विदेशी दर्ता चाहिँ ब्याङ्कको खाता खोल्न वा मोबाइललाई चाहिँ सुरुवात गर्न, निवेदन दिन, बसाइको सम्झौता आदि विविध अवस्थामा परिचय पत्रको रूपमा प्रयोग गरिन्छ। विदेशी दर्ता चाहिँ व्यक्तिलाई दिइने विदेशी नम्बर र सँगै नाम, राष्ट्र, जोन, भिजाको योग्यता सँगै अभिव्यक्ति गरिन्छ, खुलाइन्छ। ल, त्यो चाहिँ त्यस्तो हुँदैछ है त। फेरि यसलाई सम्झाएँ मैले, यसमा दुईटा कुरा गर्नु भएन, अर्कालाई सापट्टि दिनु भएन, कसैलाई ल मेरो कार्ड लिएर जाऊ, ल घुमेर आऊ नि त भनेर साथीलाई दिनु भएन। अर्को चाहिँ के गर्नु पाइएन, नलिकन हिँड्न पाइएन, जति बेलासुकै लिएर हिँड्न पर्यो है त। मेरा मान्छे यसो बाहिर गएर आउने कि तपाईँलाई के यसो बाहिर गएर आउनुहुन्छ कि यसो बाहिर घुमेर आउनु जानुहोस्। ल अब यतातिर जानुहोस् है त। पैकुन थुङरुक चुङुन विदेशी दर्ता चाहिँ सिनसङ हाल्ते निवेदन गर्दा, अब निवेदन गर्दा के के कागज चाहिन्छ कहिलेसम्म भन्ने होला है त। निवेदन गर्दा चाहिँ थोङ्गाप सिनसङ्स, यसलाई त थोङ्गाप भनेको के नि, पहिला त निवेदनै भन्ने पढौँ। सिनसङ्स भनेको निवेदन हो, थोङ्गाप भनेको जोडिएको कम्प्लेक्स भन्छ कि। अब सबै जोडिएको भन्नाले विविध कुरा जोडिएको, त्यसलाई नेपालीमा बनाउन मिल्दैन, सिधै निवेदन भनेर पढौँ है त। थोङ्गाप भनेको जोडिएको भनेको चाहिँ सबै कुराको निवेदन दिने ठाउँ हो। यक्वन पासपोर्ट, फोटो अनि छेरुजी इप्चुङ सरू भिसाको जी भन्नेलाई ध्यान दिनु, जी भन्नाले स्थल अथवा ठाउँको प्रमाण, इप्चुङ आधा भनेको प्रमाण दिने कागजलाई फिरो हामीलाई चाहिन्छ। ल अहिलेसम्म के के चाहिन्छ भन्यो, निवेदन चाहिन्छ अरे, पासपोर्ट, फोटो, भिजा स्थल प्रमाण गर्ने कागज चाहिन्छ। अब यहाँ छुट्याएको, अब यसपछि आउला, नआयो भने लेख के छ हेर्दै जाऊँ अनि लेखौँला, अरू पनि चाहिन्छ। किसुक्साएस सानन साल्दा गरेको बसेको अवस्थामा होस्टेलमा बसेको छ भने, होस्टेलमा बसेको छ भनेदेखि कम्पनी, सायद कम्पनीले प्रदान गरेको कोठा भन्ने होला है, कम्पनीबाट पाएको सुक्सो बास, कम्पनीबाट पाएको बास प्रदान कन्फर्म कागजलाई छेछुलाको पेश गरिएर सँगसँगै त्यस्तै है त। फरक कुरा आउँदैछ यहाँ, यहाँबाट फरक सुरु भयो। कम्पनीले दिएको छ भने कम्पनीबाट पाएको होस्टेल प्रदान गरेको चाहिँ प्रदान गरेको कागज सिबुल अदस फेरि छुट्टै छुट्टै रूपमा आफैले घरलाई चाहिँ अदस भनेर प्राप्त गरेर, त्यसमा चाहिँ खोजेर भनेको राम्रो हुन्थ्यो, खोजेर सानन ख्यङ्गु बसेको अवस्था, ख्यङ्गु भनेको अवस्था कम्पनीले दियो भने त्यो आफै खोजेको हो भने इम्देछा खेयाक्स। ल यहाँ आयो फेरि भनेको भाडाको सम्झौता कागज, भाडाको सम्झौता कागजलाई छेछु लामेन थेमिदा पेश गरे हुन्छ। अनि कम्पनीमा पाएको कार्यस्थल थुङरोकचुङ कार्यस्थल दर्ता कागज, साबुन, साबुन भनेको के अरे कपी, कपी भनौँ। अब फोक्साबुन भने अब फोटोकपी राम्रो हुन्थ्यो, यसलाई कपी भनेको राम्रो हुन्छ। जस फोटोकपीलाई छेछुल हे हामीलाई पेश गर्न पर्छ, पेश गरिरहेछ। म्यो, म्यो भनेको कस्तो ग्रामर रे, दुई ठाउँमा परेको हुन्छ। म्यो भनेको कस्तो रे, दुई ठाउँमा, एउटा भिएसटी प्लस गो जहाँ परेको हुन्छ त्यहाँ, एउटा भिएसटी प्लस म्यन्स उम्यन्स है त। हा म्य भन्न, हा म्यन्स भन्न सकियो, हागो भन्न सकियो, हागो। ख्यङ्गुए तारा सिचुएसन अनुसार, अवस्था अनुसार, ख्यङ्गु भनेको अवस्था, विभिन्न सिचुएसन अनुसार कानुन मन्त्रालय अथवा न्याय मन्त्रालय भन्न पनि सकिन्छ है।
न्याय अथवा कानुन मन्त्रालयले छिजङ त भनेको तोकिएको, तोकिएको जी आउने बित्तिकै सक्यो, छङ भन्ने आउने बित्तिकै सकियो, तोकिएको। विरो खिगुवाने, विरो भनेको उपचार, उपचार है त, यसलाई चाहिँ उपचार भनौँ अथवा हस्पिटलसँग सम्बन्धित भनौँ। संस्थाबाट फालहेङहान, फारेङहान भनेको चाहिँ अब यहाँले जुन्नुभएछ, अब ह्याङ भनेको अब निस्कने जाने, फाल भनेको अगाडि बढ्ने। अब यसको सिनोनिम के हुन सक्छ भन्दा कोरियामा सोधा भन्ने शब्द राम्रो छ। फारेङहादा भने सोधा, सोधा भने के नि गोली हान्नु, गोली हान्नुसँग नजिक शब्द हो। भन्नाले अब फाल भनेको के अरे अगाडि बढ्नु, विकास हुनु। ह्याङ भनेको के हो नि जानु, निस्कनु, जानु, ह्याङ भनेको जानु भनेको यसलाई निष्कासन भएको, जारी भएको, प्रकाशन भएको, इस्यु भएको, यसलाई के भनौँ सरकारी के अरे उपचार संस्थाबाट भएको रिपोर्ट भनेपछि यसलाई के भनौँ जारी भनिदिउँ है त, जारी भएको। हान भनेको उनीहरूले पास भएको। माया खम्सा भनेको अब त्यो ड्रग्सको चेक, मायाक भनेको ड्रग्स, खम्सा भनेको चेकलाई वागिन सरुन कन्फर्म कागजलाई छेछुल हेया पेस गर्यो। हालसु सुविधा गर्न पर्छ, हालसु त गर्न सकिन्छ। यहाँ लास्टको फेरि हेर्नुहोस् त, दिनु त अवस्था अनुसार भने है, अवस्था अनुसार चाहिँ सिचुएसन हेरेर सबैको भन्छ भने होइन, यहाँ सिचुएसन हेरेर कानुन मन्त्रालयले तोकेको उपचार संस्थाबाट जारी भएको उपचार के अरे ड्रग्सको जाँचको कन्फर्म गरेको कागजलाई पेस हे या भनेपछि के भन्नु नि गर्नै पर्ने हालसु सुविधा फेरि हुन सक्छ अरे, गर्नै पर्ने हुन सक्छ अरे। यो भन्न खोजेको के भन्दा सबै देशलाई लागू नभएर कुनै कुनै देशलाई लागू गरेको हुनसक्छ। बेला बेलामा ल चेक गरिदिने भनेर बेला बेलामा चेक गर्न सक्छ, कुनै बेला पो चेक गर्नु पर्दैन भन्न सक्ला, त्यो उसको कुरा रहेछ। ल अब सर र फेरि हामी माथिबाट हेरौँ त के आएको थियो, यहाँबाट हेर्दै जाउँ, यहाँबाट हेर्दै जाउँ। विदेशी दर्ता निवेदन गर्दा चाहिँ निवेदन, पासपोर्ट फोटो अनि बसेको स्थल प्रमाणित गर्ने कागज हुनपर्छ। अब बसेको स्थल भने के भन्ने आयो फेरि, किसुक्सामा बसेको अवस्था चाहिँ कम्पनीबाट पाएको वासस्थानलाई प्रदान गरेको कन्फर्म कागजलाई पेश गर्ने, छुट्टै कोठालाई पाएर बसेको अवस्थामा चाहिँ भाडाको सम्झौता कागजलाई पेश गरे हुन्छ। अनि कम्पनीबाट पाएको कार्यस्थल, कम्पनीबाट पाएको उद्योगको दर्ताको फोटोकपीलाई पेश गरेर भई अवस्था अनुसार सिचुएसन अनुसार कानुन मन्त्रालयबाट उपचार संस्थाबाट जारी भएको ड्रग्सको रिपोर्टको कन्फर्म कागजलाई पेश गर्नुपर्ने हुन सक्छ। ल यसमा सबै कुरा लेख्यो है, कुनै बाँकी राखेन। एउटा सुसुर्यो भन्ने चाहिँ लेखेन है त, अरू यसबाहेक सबै लेख्यो, सेवा शुल्क बाहेक अरू सब कुरा खुलायो, कुनै पनि बाँकी राखेन। अब यसमा जाऊँ, मोदुन सर्यु सबै कागजहरू सबै सरुगा चुनबी थेम्यान तयारी भयो भने, सबै कागजहरू तयारी भयो भने हाई कोरिया, हाई कोरिया भन्ने म यहाँलाई मैले यसो देखाएको थिएँ नि हिजो, हाई कोरिया भन्ने याद छ यहाँहरूलाई? हाई कोरिया भनेको कुनै वेबसाइट, त्यसमा गइसकेपछि सबै सिधै अफिसमा जानको सट्टा कहीँ सोध्न मन लाग्ने कुराहरू, क्वेरी गर्नुपर्ने कुराहरू, हेर्न पर्ने के के कागज चाहिन्छ भने त्यहीँ राखिदिएको हुँदो रहेछ। त्यहाँबाट अनि समय लिने अनि जाने, त्यहाँबाट समय लिने, भोलि म 2:30 बजे आउँछु भन्ने अनि 2:30 बजे अनि ट्याक्क भेट्न जाने, त्यो चाहिँ रहेछ। 2:30 बजे आउन पाइनँ भनेदेखि फेरि I'm sorry भन्ने रे, I'm sorry कहिले भन्ने रे, एक दिन अगाडि भन्ने, फेरि एक दिन अगाडि ल है म भोलि आउन सकिनँ भनेर एक दिन अगाडि चाहिँ क्यान्सल गर्न, छुइछो गर्न पनि पाइने, त्यो चाहिँ एउटा वेबसाइट रहेछ है त। वेबसाइटमा गएपछि अब भेट्नलाई चाहिँ पहिलोपटक त सबै आफै जानु पर्यो, कागज पेस गर्न त आफै जानु पर्यो, तर सोध्नको लागि अनि त्यो फाङमुन गर्ने याक गर्नको लागि त्यसैबाट बुकिङ गर्न सकियो है त। ल हाई कोरिया भनेको चाहिँ विदेशीको लागि बनाएको, हाई भनेर भने हाई कोरिया अरे यसरी बनाएको। होम पेज यस्तो यस्तो रहेछ है। बाट फाङमुन याकुल सिन्सङ आगोती, भेट्नेलाई बुकिङलाई निवेदन गर्ने, भोलि म 2:30 बजे आउँछु है भनेर दिने रे। सम्बन्धित स्थानीय छुरीगुक, त्यसपछि निवेदन दिने सम्बन्धित स्थानीय इमिग्रेसन अफिसलाई फाङमुन आयो भेट्न जाने रे। पहिला त्यहाँ बुकिङ गर्ने अनि सम्बन्धित जाने। सम्बन्धित भने के हुनसक्छ, तपाईँ यहाँको हो भनेदेखि जिल्ला प्रशासन कार्यालय, गैँडाकोटको हो भनेदेखि परासी। अब सम्बन्धित कार्यालयमा भेट्न गई विदेशी दर्तालाई निवेदन गर्यो भने हुन्छ। 정해진 기간 내에서 निश्चित गरिएको अवधिभित्रमा विदेशी दर्तालाई हाजी आनुम्यान गर्नुहुन्न भने, विदेश ठिक समयमा बेलैमा गर्नुहुन्न भने, भन्न खोजेको के हो नि, 90 दिनभित्र तपाईँ दर्ता हुनु भएन भने, पछि पनि फेरि बेला बेलामा रिन्यू पनि गर्नु भएन भने फुलपब छेरु अवैधानिक बसोबास, फुलपब भनेको अवैधानिक इलेगल छेरु अवैधानिक बसोबास खान्जु थेदा, खान्जु थेदा भनेको ठहराउनु, ठहराउनु अथवा ठानिनु सोचिनु है त, ठहराउनु ठानिएर छबल, छबल भनेको चाहिँ फल भनेकै सजाय हो कि, सबभन्दा त फल भनेकै सजाय हो। अब फलमा फलगुम भन्यो भने सजायको पैसा, अब छबल भनेको नि सजाय, फल भनेको नि सजाय, फमछिक्कुम अर्को है त, फमछिक्कुम भनेको पनि सजाय, सजायलाई है त, सजाय, यो छबल भनेको सजाय। यहाँ जब गुम देख्नुभयो भने गुम भनेको के हो नि फेरि जरिवाना, फादलसु सुविधा पाउन सकिन्छ भन्नाले बेलामा जानुभयो भने पनि सजाय पाइन्छ। तुहान खुक्छ किन राष्ट्र अथवा यक्कोनी पासपोर्टको फ्यनगङ थोइन अवस्था परिवर्तन भएको अवस्थामा भन्न खोजेको, यसले के भन्न खोजेको भन्दा तपाईँ पहिला नेपालमै बसिराख्नु भएको थियो, नेपाली भएर जानुभएको थियो कोरिया, केही कारणले तपाईँ इन्डियन हुनुभयो, विभिन्न प्रकारले इन्डियन हो, नागरिकता चेन्ज गर्नुभयो अरे है, नागरिकता चेन्ज भएर इन्डियन हुनुभयो अथवा मिति सकिएको थियो र नयाँ पासपोर्ट बनाउनु भयो, पासपोर्ट हराएर होला कि मिति सकिएर होला कि फोटो नबुझिने पानीमा भिजेर होला कि नयाँ पासपोर्ट बनाउनु भयो भने, हेर्नुहोस् है फेरि राष्ट्रियता अथवा पासपोर्ट परिवर्तन भएको अवस्था, ख्यङ्गु भने के अरे अवस्था, त्यस्तो सिचुएसनमा चाहिँ सायुगा फाल्साङाहन नालभूत उत्पन्न भएको दिनबाट 15 दिन आने, 15 दिनलाई फोरुम पनि भनिदिन सक्छ है कहिले यसैलाई फोरुम, 15 दिन यिनै भित्र वेगु थुङ्रोकुल साहाङ अवस्थाको फ्यनग्यङ सिन्गोरुल परिवर्तनको जानकारीलाई उजुरीलाई हेया गर्नुपर्छ। भन्न खोजेको पासपोर्टको मिति सकिएको थियो, नयाँ पासपोर्ट बनाउनु भयो, पानीमा रुचिया थियो अथवा चाहिँ के भयो हराएको थियो अथवा तपाईँ पहिला नेपाली भएर गइयो थियो पछि केही कारणले इन्डियन भइयो भने त्यति बेला राष्ट्रियता चेन्ज भयो भने पनि 15 दिनभित्र जानकारी गराउनुपर्छ अरे। ल है म त यस्तो भएँ, मेरो पासपोर्ट हरायो भन्न पर्ने। सर हेरौँ, सबै सरुगा तयारी भयो भने सबै कागजात तयारी हुनु पर्यो। माथि लेखिएका कागज तयारी भयो भने त्यो वेबसाइट है, हाई कोरिया वेबसाइटमा भेट्न गएर याकलाई सिन्छङ गर्ने। फाङ्मुनादा भनेको त्यहाँ भेट्न जाने है त, त्यो वेबसाइटमा भेट्न जानेलाई फाङ्मुनादा भनेको। सम्बन्धित स्थानीय गएर सम्बन्धित स्थानीय इमिग्रेसन अफिसमा भेट्न गई विदेशी दर्तालाई निवेदन गर्न भने हुन्छ। तोकिएको समयभित्र विदेशी दर्तालाई गरेन भने अवैधानिक बसोबास ठहराइएर सजायलाई पाउने हुन्छ। त्यस्तै राष्ट्रियता अथवा पासपोर्ट परिवर्तन भएको अवस्थामा चाहिँ अवस्था उत्पन्न भएको दिनबाट 15 दिनभित्र विदेशी दर्ताको अवस्था परिवर्तन जानकारीलाई गराउनु पर्छ। ल है म त परिवर्तन भएँ भनेर जानकारी गराउनु पर्छ। ल अब यहाँनिर समय धेरै आयो है, कति कति कुनै 15 दिन आए कुनै 3 महिना आयो भने यहाँहरूलाई अलिक कन्फ्युज भएको छ भने यसो हेरौँ है त। कन्फ्युज भएको छ भनेदेखि के रहेछ भन्दा पासपोर्टहरू चेन्ज भयो भने कोरियामा गइसकेपछि पासपोर्ट चेन्ज भयो भनेदेखि कति 15 दिन रहेछ, 15 दिनमा गएर निवेदन दिने है। कोरियामा पहिलोपटक गइयो र दर्ता गराउनु पर्यो भने पहिलोपटक है फर्स्ट भनेर लेखिदिउँ। अब हाम्रो सिम्पल बुझाइमा पढ्नु पर्छ नि त। फर्स्टमा दर्ता गराउनु पर्यो भने 90 दिनभित्र दर्ता गराउने। फेरि 90 दिन कसले बनाउने, 90 दिनभन्दा बढी बस्ने मान्छेहरूले होइन। अनि भिजा सकियो, बस्दा बस्दै भिजा सकियो र भिजा फेरि चेन्ज गराउनु पर्यो भने मैले यहाँलाई हिजो 2 महिना भनेको थिएँ नि, अहिले चेन्ज भएर 2022 सालको सायद फेब्रुअरीको 9 गतेबाट हुनुपर्छ। यो गतिबाट चेन्ज भएर अहिले 4 महिनाभित्र है त बसिरहेको छ। रिन्यू भनौँ न त, रिन्यू भनौँ, फेरि रिन्यू गराउनु पर्यो, रिन्यू भनेर गराउनु पर्यो भनेदेखि त्यति बेला 4 महिनाभित्र गएर निवेदन दिनुपर्ने छ।
अब अझै पनि यहाँलाई अझै हुनुहुन्छ भने फेरि यस्तो हेरौँ है त, यसलाई के बोल्नुभयो, पासपोर्ट चेन्ज गरेछ भने 15 दिन, सुरुमा जाँदा 90 दिनभित्र गराउनु पर्यो, रिन्यू गर्न पर्यो भने 4 महिनाको दिनबाट कहिलेसम्म, सकिन अगाडिसम्म, सकिन अगाडिसम्म। भन्नाले ती बसिराखेको मान्छेले चाहिँ भिसा त तपाईँ बस्नुभयो, फेरि साहुसँग सम्झौता गर्नुभयो र भने कहिले जाने, 4 महिना, 2 महिना होइन कि 2 महिनाबाट पहिला 2 महिना थियो, अहिले 4 महिना अगाडिबाट सकिँदाको दिनसम्म, भोलिपल्ट चाहिँ जान नपाइ। अब अरू पनि हेर्ने हो भनेदेखि कम्पनी चेन्ज गर्नुभयो भने सुरुमा कम्पनी छोडेको मितिले कति समय कममा जाने, कम्पनी छोडेको मितिले एक महिनाभित्र चाहिँ अर्को कम्पनी परिवर्तन गराए पाम भनेर निवेदन दिने, कम्पनी छोडेको मितिले है। अनि त्यो मितिले कति समयभित्र काम गर्ने, काम समाउने भनेर लेखौँ न, काम समात्ने भनौँ न, अब काम पाउने भनौँ, कहिले कति समयभित्र, 3 महिनाभित्र। कहिलेको 3 महिना हो नि, निवेदन दिएको मितिले हो, छोडेको मितिले होइन कि निवेदन दिएको मितिले 3 महिनाभित्र। कहिलेकाहीँ यो त 4 महिना पनि हुनसक्छ, लास्ट डेमा आएर निवेदन दिनुभयो भनेदेखि त्यसको 3 महिना गर्दा त कहिले 4 महिनाभित्र नै हुनसक्छ, त्यतिभित्र काम गरिसक्ने हो। यी कुरालाई चाहिँ यसो सम्झिराख्नु होला। हस्, आजको पढाइ यति, नमस्ते।